साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ। जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। जय मसीह। म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट। आज साँघुरो ढोका र फराकिलो ढोकाको विषयमा तपाईहरूलाई म छोटो परमेश्वरको वचनबाट केही बाँड्न जाँदैछु। साँघुरो ढोकाभित्र प्रवेश गर भनेर किन प्रभु येशूले भन्नुभएको त? किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो सजिलो हुन्छ। त्यसो भए अब हामी हाम्रो घरको ढोकाहरू पनि साँघुरै बनाउने हो त? हामी छिर्ने बाटोहरू पनि साँघुरै बनाउने हो त? कदापि होइन। यो भौतिक ढोकाको कुरै गर्नुभएको होइन। यो त तपाईँ र मेरो जीवनशैली र तपाईँ र मेरो हिँड्ने बाटो र छिर्ने ढोकाहरू। हामीले जीवनमा कस्ता कस्ता ढोकाहरूमा प्रवेश गर्छौँ। कहिलेकाहीँ पापका ढोकाहरू, कहिले व्यभिचारका ढोकाहरू, कहिले झुटका ढोकाहरू, कहिले झगडाका ढोकाहरू, कहिले अरूसँग अरूलाई तुच्छ र एकदमै झगडालुका ढोकाहरू, विभिन्न ढोकाहरू हामी प्रवेश गरेर र प्रवेश भएर गइराखेका हुन्छौँ। यसले चाहिँ विषय विनाशमा पुर्याउँछ। यसले चाहिँ मानिसलाई विनाशमा डोर्याउँदछ। यस कारणले साँघुरो ढोकाभित्र हामी प्रवेश गरौँ। यो साँघुरो ढोका भनेको के हो त? साँघुरो ढोका भनेको परमेश्वरको वचनमा हिँड्नु। यो संसारमा फराकिलो ढोका धेरै छन्। तपाईँ पाप गर्न खोज्नुहोस् त, पाप गर्ने शक्ति तपाईँको हृदयको ढोकामै ढकढक्याइराखेको हुन्छ अथवा हृदयभित्र बस्नलाई तयार भइराखेको हुन्छ। युट्युब खोल्नुहोस्, त्यहाँ के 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 देख्नुहुन्छ, तपाईँको मन त्यसैले तपाईँलाई तानेर लैजान्छ। या विभिन्न अरू कुराहरू सामाजिक सञ्जालका माध्यमहरू तपाईँले खोज्नुभयो भने त्यहाँनिर यति धेरै दुष्ट आत्माका कुराहरू, दुष्ट कुराहरू भेट्नुहुन्छ, व्यभिचारका कुराहरू भेट्नुहुन्छ। त्यसलाई कुन रूपले तपाईँ लिनुहुन्छ त्यो नै हो फराकिलो ढोका भनेको चाहिँ। संसारले त्यो हेरिराखेको हुन्छ, संसारले त्यसबाट मजा लिइराखेको हुन्छ। तर तपाईँ साँघुरो ढोकामा भएको कारणले गर्दाखेरि यो संसारमै भए तापनि तपाईँबाट चाहिँ नुन र ज्योतिको प्रकाश, ज्योतिको प्रकाश र नुनको स्वादिलोपन तपाईँको जीवनबाट देखिनुपर्छ। यसलाई नै साँघुरो ढोका भनिएको हो र यसभित्र पस्नेहरू थोरै हुन्छन् जीवनमा, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो पनि कठिन हुन्छ। जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छ। तपाईँलाई लाग्दो हो किन आज हामी इसाईहरू थोरै छौँ? किनभने यो जीवनलाई भेट्टाउने र जीवनलाई पुर्याउने, जीवनमा पुर्याउने ढोका भेट्टाउने मानिसहरू कमै छन्। यसकारण आज संसारका नुन र ज्योतिहरू कमै छन्। तर एक दिन एफिसीको पुस्तकले भने जस्तै सबै घुँडाहरू टेक्नेछन् र सबै जिब्रोले येशूलाई नै प्रभु हो भनेर स्वीकार गर्नेछन्। तपाईँ समस्यामा पर्नुभएको छ, सतावटमा पर्नुभएको छ, चिन्तित नहुनुहोस्, किनभने तपाईँ सतावटमा पर्नु भनेको तपाईँ साँघुरो बाटोमा हुनुहुन्छ। तपाईँ दुखित भएर हिँडिराख्नु भएको छ, त्यसो भए तपाईँ साँघुरो बाटोमा हिँड्नुहुन्छ। किन दुखित हुनुभयो त? मैले यहाँ पापको कुरा गर्दै छैन, तर तपाईँ प्रभुको बाटोमा हिँड्दै हिँड्दै पनि मानिसहरूले तपाईँलाई घरबाट निकाल्ने, कामबाट निकाल्ने, समाजबाट बहिष्कृत गर्ने, पानी बहार्ने र विभिन्न किसिमका कुराहरू गर्छन् भने तपाईँ साँघुरो बाटोमा हुनुहुन्छ र यो साँघुरो बाटोमा तपाईँ र म हिँडेका छौँ। हामीले साँचो प्रेमलाई, साँचो आनन्दलाई, साँचो प्रभुलाई चिनेका छौँ। साँचो प्रभुलाई चिनेको कारणले गर्दाखेरि हामीले जीवनमा प्रवेश गरेका छौँ। यसकारण हामी साँघुरो बाटोमा हिँडौँ। साँघुरो बाटो भनेको परमेश्वरमा हिँड्ने बाटो हो। यो बाटो कस्तो हुन्छ त? अब तपाईँलाई भन्नुपर्दाखेरि हामी बाइबलैबाट उदाहरण लिन सक्छौँ। पावल जो परमेश्वरका दास थिए, एक समय इसाईहरूलाई साह्रै सताउने व्यक्ति, दमस्कसको सहरमा जाँदै गर्दाखेरि प्रभुसँग उसको भेट भयो। आत्मामा प्रभु उसँग बोल्नुभयो। त्यसपछि पावल यसरी परिणत भए। उनले यति धेरै कष्ट भोगेका छन्। तिमोथीको पुस्तकमा त उनले यसरी भन्छ, म त बलिको रूपमा अर्पण हुन लागेको छु, मैले आफ्नो दौड सिद्धाएको छु, अब उपरान्त मेरो अगाडि धार्मिकताको मुकुट राखिएको छ। उहाँको आगमनलाई विश्वास गर्ने सबैको लागि यो धार्मिकताको मुकुट राखिएको छ भनेर उनले भन्छ। हेर्नुहोस् त, साँघुरो बाटोमा हिँडेको व्यक्ति दुःख कष्ट आइपर्दाखेरि पनि ला म त मर्ने भयो भनेर चिन्ता लिएको छैन। ख्रिस्टको खातिर ऊ मर्नलाई तयार छ। उसले भन्छ, मैले आफ्नो दौड सिद्धाएँ, तिमोथी बाबु मेरो चेला, अब तिमी दौडिनुपर्छ, तिमी मेरो तिमोथी हौ, अब तिमीले मैले गरे जस्तै काम गर्नुपर्छ। म साँघुरो बाटो हिँडेको थिएँ, मलाई मेरो लागि अब धार्मिकताको मुकुट राखिएको छ, तिमी पनि हिँड, तिम्रो लागि पनि मुकुट राखिनेछ। आज यो पावलको यो बाणी चाहिँ तपाईँको लागि पनि हो र मेरो लागि पनि हो। हामी पनि साँघुरो बाटोमा हिँडौँ। यो साँघुरो बाटो तपाईँको लागि हो, मेरो लागि हो र हाम्रो जीवनको लागि हो। पावलले यसो भनिकन आफ्नो प्रिय चेलालाई तिमोथीलाई यो पत्र लेख्दछ। मलाई लाग्छ यो पत्र आज तपाईँको निम्ति हो र मेरो निम्ति हो। हामीले भोग्दै गरेका कष्टहरूमा हामीले गवाही भेटाउँछौँ र त्यो गवाहीले मानिसहरूको जीवनलाई परिवर्तन ल्याउँदछ। तपाईँ र म मानिसहरूको बिचमा एउटा टेस्टमनी अथवा गवाही बनेका छौँ र गवाही हुनु पनि पर्छ। आज तपाईँमा त्यो गवाही र तपाईँले त्यो गवाही प्रस्तुत गर्नु हुँदैन भने को छ र यो संसारमा अब गवाही प्रस्तुत गर्ने या भनौँ साँघुरो बाटोमा हिँड्ने? यस कारणले तपाईँ ख्रिस्टको साँघुरो बाटोमा हिँड्नु भएको छ अथवा ख्रिस्टको बाटोमा हिँड्नु भएको छ, जुन बाटो साँघुरो बाटो हो। पावलले फेरि पनि फिलिप्पीको पुस्तकमा लेख्दछ, मेरो लागि जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। म आज मरिहाले तापनि मलाई कुनै फिक्री छैन भनेर उसले भन्छ। किन? किनभने म जिए भने ख्रिस्टको खातिर जिउँछु, मरे भने त मैले मुकुट पाइहाल्छु। हाम्रो दृढ विश्वास र दृढ सङ्कल्प चाहिँ यस्तै हुनुपर्छ। साँच्चै नै यो साँघुरो बाटो कठिन भए तापनि समस्याहरूको बिचमा हामी हाँसिरहने हुन्छौँ, खुसी रहने, आनन्दित रहने हुन्छौँ। मानिसहरूले तपाईँको जीवनमा सतावटका भालाहरू रोप्लान्, तर तपाईँ खुसी हुनुहुन्छ। नेपाल देशमा पनि अहिले यस्तो स्थिति छ, तर पनि हामी खुसी छौँ, किनभने हामी साँघुरो बाटोमा हिँडेका छौँ। एउटा उत्तर मेरो हृदयमा सधैँ ढ्याङ्ग्रो झैँ बजिरहन्छ, त्यो उत्तर हो, हामी जस्तो सुकै भूमिमा बसे तापनि कमल चाहिँ हिलोमै फुल्छ। हामी यो संसारका विभिन्न परिस्थितिहरूमा, स्थितिहरूमा छौँ, तर हाम्रो सुवासना कमल बनी हामीले फैलाउनै पर्छ, फैलाउनै पर्छ। हाम्रो सुवासना मानिसहरूले देख्नै पर्छ, देख्नै पर्छ। तपाईँ र म साँघुरो बाटोमा हिँडेका छौँ। साँघुरो बाटो सजिलो छैन। म सुन्छु एभरेस्टतिर सगरमाथातिर चढ्दाखेरि निकै नै साँघुरो बाटो हुन्छन्, साह्रै चिप्लो बाटो हुन्छ, आइसले चिप्लो बनाएको हुन्छ, जुत्ता पनि त्यस्तै किसिमको लगाउनु पर्छ र पोसाक र हातमा जिउमा एउटा अक्सिजनको सिलिन्डर र त्यो सिलिन्डर मुखमा, त्यसको अक्सिजन मुखमा लगाएर चाहिँ त्यो चढ्नुपर्छ। साह्रै नै कठिन हुन्छ त्यहाँ माथि चढ्नुको लागि। तर जब माथि चढेर चाहिँ झर्छन् अथवा माथि चढेर चाहिँ उनले जुन कृतिमान कायम गर्छन्, मैले सगरमाथा चढी, माउन्ट एभरेस्ट चढी भनेर कृतिमान कायम गर्छ, त्यो चाहिँ उनको लागि ठुलो मुकुट हुन्छ। हो, संसारको सगरमाथा चढ्नको लागि त मानिस आफ्नो ज्यानलाई धरापमा राखिकन चढ्छ भने तपाईँ र मलाई जीवन दिनुहुनेको निम्ति अथवा तपाईँ र मलाई अनन्त जीवन पाउने निश्चित हुँदाहुँदै हामी किन साँघुरो बाटोमा नहिँड्नु? तपाईँ र म कतिपय समयमा हामी फराकिलो बाटो हिँड्ने चेष्टा गर्दैछौँ भने, फराकिलो बाटोहरूको मार्गहरूलाई हामीले पछ्याउँदैछौँ भने फर्क्यौँ। मेरो मित्रहरू, फर्किनुहोस्। पापको कुमार्गदेखि फर्किनुहोस्, अधर्मको कुमार्गदेखि फर्किनुहोस्, बेमेलको कुमार्गदेखि फर्किनुहोस्, झैझगडाका कुमार्गदेखि फर्किनुहोस्, रिस रागका कुमार्गदेखि फर्किनुहोस् र दुश्मनीको कुमार्गदेखि फर्किनुहोस्। मित्रतामा आउनुहोस्, साँघुरो ढोकामा बस्नुहोस्। ख्रिस्टको रगतले तपाईँ धोइनुहुन्छ, पखालिनुहुन्छ र तपाईँको लागि अनन्त जीवन निश्चित र साँचो रूपमा राखिएको छ। प्रभुले तपाईँको जीवनमा प्रशस्त आशिष दिउन्। यो छोटो कुराकानीबाट प्रभुको महिमा होस्। जय मसीह। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिउन्। म पास्टर एलिया श्रेष्ठ, काठमाडौँबाट। साँघुरो ढोकामा हामी हिँडौँ, साँघुरो बाटोमा हामी हिँडौँ। जय मसीह। God bless you.